चिकन होइन हौ, सुँगुर हो। ओइ,
ओहो,
अब खाना खाने है, खाना चिउरा
पहिला चिउरा,
कस्तो दामी दामी
खाने के
पहिला चिउरा।
देखियो देखियो।
देखियो?
Hello everyone, hello everyone, सबैजनालाई एकदमै इङ्ग्लिस नेपाली बुहारी अनि अदर हाफबाट चाहिँ हजुरहरू सबैजनालाई एकदमै जय मसी, नमस्ते अनि सेवारो भन्नु पऱ्यो।
नमस्ते, जय।
फेरि आज हेर्नुहोस् है, आज अचम्मको कुरा चाहिँ के छ भने एक्कासी आज 24 वर्ष पछि चाहिँ अब बुढियालाई मैले आलुदम पकाउन सिकाउँदैछु है।
Got notepad.
आज चाहिँ फर्स्ट टाइम, सायद आज चाहिँ टिपिकल खाना होइन, अब आलुदम अनि सेकुवा जस्तो।
एकछिन है, एकछिन म लेख्छु है। मेन्यु चाहिँ आलुदम कति रे?
त्यो लेख्नु पर्दैन क्या त्यो अहिले,
म त अब कसरी बनाउने सिक्नु पऱ्यो नि त।
होइन त्यो बनाउने मात्रै हो नि त, बनाउने आलुदम
आलुदम, आलु सेकुवा अनि के रे?
अनि गुन्द्रुकको चटनी
ओ, मेरो फेभरेट है गुन्द्रुकको चटनी।
अनि चाम्रे
गुन्द्रुकको चटनी अनि
चटनी अनि सायद अलिकति चाम्रे बनाउने होइन,
चाम्रे
अनि चिउरासँग खाने, चिउरा पनि हुन्छ होइन।
चिउरा।
त्यति बनाउने कोसिस गर्ने। अब अलिकति ढिलो पनि भइसक्यो, आज कामदेखि ढिलो आएको। हजुरहरूले भन्नुहुन्छ अरे किन चाहिँ आज चाहिँ आलुदम इङ्ग्लिस नेपाली बुहारीले बनाउँदैछ भन्नुहुन्छ होला होइन। तर उसले चाहिँ अब एकदमै अस्तिदेखि नै आलुदम बनाउनु सिकाउनु नि, सबै इङ्ग्लिस मान्छेले पनि मन पराउँछ भनेको छ होइन।
अँ, त्यही हो, ठिक।
त्यही भएर चाहिँ I think is आलुदम बनायो भने चाहिँ राम्रो हुन्छ र। अनि यहाँनिर हामीले यहाँ उसको लागि चाहिँ मासु पनि रेडी गरिरहेको छौँ हामीले होइन। यो मासु पनि जस आजको मासु त्यति राम्रो चाहिँ छैन, तर पनि जस अदुवा लसुन रेडी, अनि गुन्द्रुक पनि यहाँनिर एकदमै रेडी छ। अनि गुन्द्रुक पनि एकदमै मिठो, एकदम राम्रो खालको छ होइन।
अब सुरु के गर्ने त?
अब मैले अलरेडी सुसीमा राखिदिएको छु, मैले रेडी गरिदिएको छु।
खै नमस्ते गरेको नि त।
अब यस्तो नि त, अब सिक्नु पऱ्यो, पहिला प्याज निकाल्नु पऱ्यो होइन,
नमस्ते, जय मसीह,
एकछिन आँसु।
पहिला सुरु
सेवारो सबैजनालाई।
क्यान टमाटर निकाल,
टमाटर।
क्यान टमाटर होइन।
अँ,
पहिला सुरु तिमीले चाहिँ प्याज, खै म प्याज, रातो प्याज,
म हात धुन्छु है पहिला। हात धोइहाल्छु, हात धोइहाल्छु।
रातो प्याज काट, डाइस गर होइन। पहिला सुरु वान लेख पनि, तिम्रो बुकमा लेख पनि, लेख।
एउटा प्याज। अँ, त्यही त मेरो बुकमा लेखिहालौँ भनेको। के पकाउने? आलुदम। सुरुमा आलुदम हो, फर्स्ट आइटम आलुदम हो। अब बिस्तारै बिस्तारै सिक्दैछु नि त।
यसरी जतासुकै मैला गर्ने होइन, एउटा प्लास्टिकमा राख्नुपर्छ।
अब यो टोकाइ आइहाल्यो नि,
त्यो भएर त्यही भएर कहाँ कसरी टोकाइ गर्दैन, टोकाइ हुन्छ नि,
टोकै आइहाल्यो, टोकै आइहाल्यो मिस्टर लिम्बूको टोकै आइहाल्यो। अब एकछिनमा सफा गरिहाल्छु नि मैले।
सफा गर्नु मिल्दैन। पहिला नै प्लास्टिकमा यसरी हाल न मैलाहरू।
हजुर हुन्छ, हजुर हुन्छ, हुन्छ हजुर।
तिमीहरू अब सिकाउँदा अब सिकाउनु भन्छु
अनि सिकाउने ल मास्टरले खै भनेको त मलाई एडभान्समा पो भन्नुपर्छ, कहाँ टोकाइ आइहालेको नभनिकन।
होइन, यसो गरे होइन, सबै कुरा मैले कहाँ भन्छु नि
अनि त्यस्तो त हो, टिचर भनेपछि त मजाले सिकाउनु पर्छ नि।
होइन। यसो
आँखा पो दुख्न थाल्यो। भयो होला नि, यतिको पुग्यो होला नि हजुर। भयो, आया भयो, हुन्छ।
यता पुरा छरेछ यो, त्यो के खालको गरेको डाइस यार, आमामा राम्रो खालको मसिनो गर्नुपर्छ नि।
डाइस मसिनो गर्दैछु त मैले।
अब
ल
बिस्तारै बिस्तारै, अत्तालिनु पर्दैन है, बिस्तारै ल है, बिस्तारै, सबै चिज भत्का पराउँछ नि।
हजुर हजुर, यस सर, यस सर। ल म भत्काउँदैन, म भत्काउँदैन। ल तेल, तेल हालेँ है मैले। स्टप भन है, पुग्यो भने। भयो भयो। खै सिकाउने मान्छेले खै?
तेल हाल्नुभन्दा पहिला के गर्नुपर्छ
होइन, तेल पहिला हालेको नि त।
होइन, तेल हाल्नुभन्दा पहिला के गर्नुपर्छ
अब अन गर्न आँटेको नि मैले।
मान्छे यार,
अनि अन गर्नु पहिला आगो बाल्ला रे।
पहिला आगो बाल।
ल ल ल ल ल ल,
यो कहाँ हुनुपर्छ यो पनि,
बिचमा छ हौ, बिचमा छ। तेल पुग्यो? कति तेल चाहिन्छ? पुग्यो?
किन तेल यस्तो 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 गर्नुपर्ने, तेल यसरी सरर हाल्दा हुन्छ त, यसरी किन चाहिँ घुमाउनु पर्ने?
अरे अनि घुमाउन मन लाएर घुमाएको नि मैले। खै अनि यसको पन्यु जस्तो चाहियो, कालो मेथी चाहिन्छ आलुदममा।
कालो कालो के भन्नु, आलुदममा चाहिँ यो गऱ्यो भने चाहिँ अलिक कलर आउँछ, राम्रो हुन्छ होइन।
कालो मेथी।
यो
खरानी जस्तो देख्छ त हो नि,
यस्तो खरानी हुन्छ मान्छे यार। अब आमाले चाउ नबोल तिमी।
बोलेको होइन। ल ल हेर्नु होला, यहाँ सबै चिज मिसाएको छ। जिरा, यो कालो पनि के अरे यो मेथी, जिरा,
कालो ज्वानो, कालो ज्वानो के हो?
कालो ज्वानो सबै मिसाएर चाहिँ यहाँ लगाएको छ। अब यो चाहिँ एकैचोटि हाल्ने। अब तेलमा
एकछिन एकछिन, बेला भएको छैन, बेला भएको छैन, तातिनुपर्छ।
बाफ आउन थालेछ नि त,
आएको छैन बाख्रा, नअताल न। किन त्यो
कोही पनि अत्ताले छैन हौ।
सानो बाख्रा पुच्छर आमाले पनि थाहा। कसरी चाहिँ काम सिक्छौ तिमीले अब?
सिक्दैछु। You need patience है, पेसेन्स।
पेसेन्ट होइन, पेसेन्ट होइन कि होइन होइन, पेसेन्ट होइन कि, patient होइन कि, तिमीले चाहिँ नि राम्ररी उस गर न यार।
टिचर भएपछि अलिक पेसेन्ट हुनुपर्छ हौ तपाईँको प्युपलसँग, यहाँ काम गर्ने मान्छेसँग हो नि। You have to be patient. Yes, साह्रो कम्प्लेन नगर।
तिमी अब
गर्दैछु झन् सिकाउने मान्छेले अलिक रिल्याक्स गर, रिल्याक्स। ल ए अदुवा लसुन हाल्यो अलिकति,
आलु चाहिँ अलिकति उस मात्रै गरिदिनु। अब रात अब ओनियन हाल, रातो ओनियन हाल। यो चाहिँ ग्रेभीको लागि है।
प्याज ग्रेभीको लागि सबै हाल्ने, सबै प्याज हुँदैछ हुँदैछ।
हाल, सबै हाल। रेड ओनियन होइन,
यो ग्रेभीको लागि सधैँ सुभाषले आमाले आलुदम बनाउनुहुन्छ। म चाहिँ आज फर्स्ट टाइम हो आलुदम पकाएको मैले। My first time making aludam, मेरो फर्स्ट टाइम हो आज, सिक्दैछु। अब लेख्न पो पाएको छैन मैले के के गर्यो भनेर।
पहिला नै जान्ने हो नि हुँदैन।
कहाँ पहिला जानेर हुन्छ हौ, लेखेर पो पछि पनि फेरि काम लाग्छ नि, मैले फेरि बनाउन सक्छ आफै, आफू नभएको बेलामा। सरप्राइज दिएर म आलुदम बनाइदिन्छु नि है।
ल भयो, यसो लगाऊ। यसमा बेसार जस्ट that much होइन। अब जस्तै अब यो कतिजनाको लागि आलुदम बनाएको भने चार पाँचजनाको लागि मात्रै आलुदम बनाएको नि त होइन। त्यस कारणले बेसार यति जति लगाउनु, अलिकति कलर राम्रो आओस् होइन।
हाफ अ टिस्पुन त्यो त वान भयो त, वान टिस्पुन भयो।
ठिकै छ, भएको छैन होइन।
त्यो पनि के हो, खोर्सानी।
खोर्सानी,
साह्रो पिरो नबनाउनु है, साह्रो पर्छ फेरि।
यो
आक्सले धेरै हिजो धेरै पिरो खाएर उसको भुँडी दुखेछ आज। मसला म खै अलिअलि हालिहालेछ, अब के हालेँ थाहै भएन मलाई।
यसरी पकाउँदै अब एकताल फर्स्टमा पकायो नि होइन, अनि फेरि अर्को पाल्टो पकाउँदाखेरि अब थाहा हुँदै जान्छ नि त नि।
अँ
यो अदुवा लसुन
के हो त्यो? ए अदुवा लसुन
है। अब यो टमाटर निकाल, हाफ can टमाटर होइन, र बटुकामा हाल्ने, अनि ग्र ग्र गर्नुपर्छ यो टमाटर त्यो मिसिनले है।
ग्रु ग्रु गर्ने। अलरेडी चप टमाटर त हो।
यो चप हुँदैन त्यो, यो उस गरेर
अझै खोर्सानी हालेको आमै।
त्यो पिरो छैन भयो, त्यो पिरो छैन।
भयो भयो, गुरु गुरु भयो।
भयो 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 भयो।
ल हजुर, गोलभेडा खोर्सानी अब भुँडी पोल्ने भयो।
अब त्यो यहाँ हाल, अब त्यो यसमा हाल,
कहाँ हाल्ने गोलभेडा? त्यसमा हाल्ने। ल
बिस्तारै कलर आउँछ, कलर बिस्तारै मजाले पकाउनुपर्छ अझै। अब यो समयमा अब यो पाक्दै गर्छ, तिमीलाई त्यो आलु होइन कुन साइजमा तिमीलाई काट्नु मन लाग्छ काट्नु ल है।
हजुर, अब आलु काट्ने। हजुर
ओके, यहाँनिर भयो भने चाहिँ तिमीले करेन्डा मसिनो काटेर करेन्डा हाल्यो भने कोरिन्डाको उस पनि हुन्छ, के पो त्यो पनि धुने जग्गामा लगिहाल।
ल ल ल ल, कोरिएन्डर पनि हाल्ने।
अलिक सानो पानी खोल, पानी अलिक कम्ती चलाउनुलाई अलिक सानो खोल्नु पऱ्यो नि हजुर।
कति साह्रो कम्प्लेन गरेको हौ,
कम्प्लेन होइन, काम सिक्ने भनेको होइन, अनि सिकाएको मैले
कराउने मात्रै गर्छ हौ, सिक्ने भन्ने खै अरे है,
सिक्ने होइन, काम सिक्ने भनेको कराउने
सिक्ने भन्दै कराउने मात्रै हो। क्याङ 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 कराउने मात्रै छ हौ मिस्टर लिम्बू त। ह
कसरी कराउँदैन बुढा, कहिले कराउँदैन।
कराउँछ
तिमीहरूलाई अब राम्रो सिकाउँदा नि कराउने भन्छु। अब यसमा तिमीले के हालेको छ भने थाहा छ?
नुन, तर टमाटरमा पनि अलिक कस्तो कस्तो छ नि, धेरै नुन हाल्नु हुँदैन होला।
नुन हालेको छ। कहाँ टमाटरमा नुन हुन्छ यार, कस्तो कुरा छ?
यहाँ त्यो क्यानको टमाटरमा के के हालेर कस्तो कडा हुन्छ।
हुँदैन हुँदैन हुँदैन।
हुन्छ हुन्छ, डेफिनेटली है, नुन हालेको हुन्छ। ल यति हालिदिउँ है।
हाल्यो, सबै हाल्यो त्यो राम्ररी राम्ररी उतादेखि राम्ररी गर है। हात पनि धोयो क्या?
टाँस्यो।
छैन,
हात धोएँ मैले, अघि हात धोएको त।
कति मान्छे खतरा छ।
हात पनि मैले धोएँ है, हात पनि मैले धोएँ, धोएर त गरेको त।
सबै। अब चाहिँ सिकाउनु पर्दैन होला आलुदम बनाउनुलाई।
ल अझै पनि ल
अब अलिकति त्यो उस पनि ब्ल्याक पेपर पनि खरखर माथि गरौँ।
स्टाइल
साल होइन है, ल फ्लेभर दिन्छ ल यसो।
फ्लेभर
त्यो के हालेको छ? नुन हालेको छौ न?
नुन अलिअलि, मलाई नुन हाल्न डर लाग्छ, धेरै पस्यो भने निकाल्न सक्दैन,
भयो भयो, पुगेन भने अहिले चान्चो लाग्छ।
बरु पुगेन भने थप्न मिल्छ।
सेफको काम चाहिँ के हो थाहा छ? सोस राम्रो दिएछ है, एकदमै राम्रो भएको छ। बिस्तारै चलाउ, पुरा यतातिर आयो यार।
छैन हौ, छैन छैन।
बिस्तारै गर न हौ, छोरी मान्छे जस्तो काम गर न। जे पनि त्यस्तो हतारमा गर्नुपर्छ क्या। यो आमाले नै पहिला बाख्रा कुखुरा खाए जस्तो लाग्छ मलाई, सासूले यार। अनि छोरी पनि त्यस्तै। भेटायो बाबा, भेट्यो छोरी? मम्मीले आलुदम बनाएको आज दामी होला जस्तो छ होइन। आलुदम यत्रो कसरी खानु हो? यत्रो यत्रो कसरी खानु?
अनि साइजको काटा भनेको होइन, यसको आधी बनाइदिनु त ल।
बाफ्रे बाफ्रे, मान्छे चाहिँ हो यहाँ।
अनि यो अर्कै साइज हो नि त, कहाँ मुख कति ठुलो छ त्यसको अनुसार होइन त, सानो भएन।
आलु पनि खोइ त्यो साह्रो ढुटेको नगर ल है, फेरि सुन्छ। साह्रो ठुलो भयो यार आलु।
I'm just cutting it as it is.
No, it's not.
कतिको सानो हो? म त आलुदम त ठुलै हुन्छ त पिसहरू।
अलिकति कहाँ चाहिँ तिमीले त्यत्रो ठुल्ठुलो यत्रो यत्रो दिएछौ मान्छे यार।
अनि आफ्नो खुसीले बनाऊ भनेको त मैले बनाएँ त।
अनि थाहा भयो क्या तिमीले अब कतिको मान्छेले ध्यान दिएको छ। मैले आलुदम अरू बेला बनाउँदा कतिको ध्यान दिएको छ भनेर थाहा भयो क्या। बिस्तारै चलाउ, बिस्तारै नगर न यार बुढी यार, यार कता मेरो बदनामै गऱ्यो है तिमीले। अब यो चाहिँ युट्युबमा हाल्नु हुँदैन होला, बदनाम हुन्छ। आलु पनि काट्नु नजान्दो रहेछ इङ्ग्लिस नेपाली पढ्यो।
काटिराखेको छु त। छ्या, कस्तो कम्प्लेन गरेको भयो।
यो पनि भएन, कहिले ठुलो।
म काट्छु, त्यतिसम्म गर्न सक्दैन भने। सानो भन न त, अनि पो सानो बनाउँछु त मैले।
यसलाई यस्तो गर न, मैले भने तिमीलाई यस्तो गर्नुपर्छ आलु काट्दा हेर, यहाँ भयो नि होइन, अब यो यस्तो भयो होइन, यहाँ काट्यो होइन, त्यो काटेपछि यहाँ काट्ने अनि टक टक, हेर कस्तो दामी साइज भयो हेर त है। त्यस्तो गर्नुपर्छ नि।
अनि सिकाउनु पर्छ नि त पहिला कस्तो। ल काम गर्न सजिलो छैन। अनि कतिजनाहरूले मजाले पकाउनुहुन्छ होला, कतिजनाले कमेन्ट्स पनि गर्नुभयो मेरो बुढोले मभन्दा राम्रो पकाउँछ भनेर तपाईँले कमेन्ट्स पनि दिनुभएको थियो।
यसलाई यो मैले
साँच्चै छोरी मान्छेले पनि कति दुःख गर्नुपर्छ है, छोरा मान्छेले पनि खाना पकायो भने अलिक सजिलो हुन्छ है। अनि त्यही भएर चाहिँ आज चाहिँ मैले अति भयो भनेर मैले पनि आज कोसिस गर्नु पर्यो भनेर नि, अनि कहाँ भनेको जस्तो हुन्छ सधैँ होइन। त्यही भएर चाहिँ I'm trying है, trying to learn Nepali cooking पनि है, म कोसिस गर्दैछु। अब पहिला पनि सिक्नुपर्ने, अब सधैँ अरूले राम्रो मिठो पकाएर चाहिँ मैले अरू अरू चिज पकाएँ है, नेपाली खाना त्यति पकाएन।
होइन, अस्ति कसले नै, अस्ति कसले, अस्ति कसले,
अनि एकचोटि चाहिँ मैले सुभाष जबरजस्ती पकाऊ भनेर मैले पकाउन कोसिस गरेको थियो, त्यो पनि साह्रै थियो त्यो दिन पनि, त्यो पनि हेर्न सक्नुहुन्छ।
कहिले मैले जबरजस्ती पकाउनु लाने मान्छे
बनाउन लगाएँ नि त कति डिसहरू, आमा नजानी नजानी बनाएँ मैले यहाँ हाम्रो एउटा भ्लगमा।
कहिले के
सो ल प्लिज हेर्दै गर्नुहोस्, अन्तिममा रिजल्ट चाहिँ के हुन्छ, के हो मिस्टर लिम्बू चाहिँ अब अन्तिममा के हुन्छ, खाना कस्तो हुन्छ हेर्दै जाउँ ल है।
हेर्न मैले। अब यस्तो क्या,
कहाँ आफूले छोएको त, मेरो पालो हो नि पकाउने आज, किन?
यो त तिमीले होइन नि, तिमीले त आलुदम मात्रै हो नि त।
ए न न न, तिमी आफूले पकाऊ, ठिकै छ, आफूले पकाऊ,
अनि यही पनि पकाउँदा हुन्छ तिमीलाई के होइन, म पकाउनु होइन, अलिकति यो अदुवा लसुन चाहिएको जस्तो
मलाई छुनै दिँदैन। त्यही हो, लक्की भएर मैले चाहिँ आलुदम पकाएँ, नत्र त उसले नै छुनुपर्छ, पकाउनुपर्छ, त्यस्तै हो।
होइन। यो तिमीले यसो गर न, यो तिमीले अब होइन, तिमीले अब तिमीले गुन्द्रुक चटनी बनाऊ न है, तिमीले गुन्द्रुक चटनी बनाऊ, म त्यो बनाउँछु।
ठिकै छ, म हेर्दै गर्छु, खिचिराख्छु, अनि बनाउन आए पो बनाउने।
अनि लास्टमा तिमीलाई म यो के पो यो च्याम्रे कसरी बनाउने भनेर सिकाउँछु म तिमीलाई ल।
ल आफूले के पकाउन आँटेको? ल
मैले यो
बुटुवा।
छोरी पनि
ल आज पनि जिम गएर आएछ मिस्टर लिम्बू, डाइट कोक पनि खाँदैछ, निकै घट्ने कोसिस गर्दैछ हौ मिस्टर लिम्बू अहिले।
होइन होइन होइन, अनेस्टली घट्नु पर्ने छ नि, एकदमै घट्नु पर्ने।
घट्ने कोसिस गर्दैछ। सबैले साह्रो भनेर यहाँ चाहिँ झन्डै रोयो अस्ति कमेन्ट्सहरू पढेर।
कसले कमेन्ट गर्यो म?
मैले जोक गरेको होइन, त्यति साह्रो मान्छेले के भनेको छैन।
अब सन्तोकीज्यू खाए पनि नखाए पनि यस्तो हुन्छ क्या, हुन्छ नि भनेको। मैले खाना खानै पर्दैन, नखाइ नै यस्तो भएको यस्तो भएको।
नखाएर पनि मोटाउने।
अब खाएपछि कस्तो हुन्छ त झन् साह्रो।
म चाहिँ ठोकुवा होइन नि, यसलाई चाहिँ पल्टाउनु मिल्छ होला नि।
त्यसरी होइन, त्यसो होइन, छोड छोड, त्यस्तो नगर न,
किन
छोड न, पर
यो पल्टाउनु पर्दैन?
त्यो
गुन्द्रुकको अचार सिकाउनु होला मिस्टर लिम्बू।
अब तिमीहरूलाई काम सिकाउँदा सिकाउँदै मेरो सास जाला जस्तो भयो।
कहिले सिकाएको छैन अनि सोधेको त मैले।
त्यो कुट्नु त आउँछ,
कुट्नु आउँछ नि, किन आउँदैन? त्यो काम त गर्न सक्छु नि, मैले गरिहाल्छु नि। ल, गुन्द्रुकको अचारको लागि के गर्नुपर्छ मैले?
टमाटर निकाल, एउटा टमाटर निकाल, अलिक पाकेको चाहिँ निकाल, अलिक गिलो छ, अलिक गिलो छ क्या।
टमाटर, गिलो टमाटर, अह यो चाहिँ पाकेछ। एउटा टमाटर अनि धोएँ मैले। यसलाई काट्नुपर्छ गुन्द्रुक, के कसरी गर्ने हो?
अब के गर भने नि, त्यो हुन्छ नि होइन, त्यो मसिनो, त्यसलाई यस्तो पनि गर्दा हुन्छ, यस्तो हो त्यसरी।
त्यस्तो पनि गरेँ मैले।
अलिक भयो भने त्यो खोर्सानीको क्या, त्यो खोर्सानीको बियाँ हुन्छ क्या, बियाँ भन्छ त्यो भित्रको क्या सिडलाई पनि हराउने कोसिस गर्छ।
सिड्स।
चङचङ नगर आँखामा उछिटिन्छ फेरि, बुझ्यौ नि? हो त्यस्तो गर।
कति धेरै खोर्सानी
स्केल त छ नि, ठगेको रहेछ नि मलाई।
ठगेको होइन हौ,
थाहा भयो, थाहा भयो।
होइन हौ, होइन। यसमा
गुन्द्रुक रेडी छ। अब खोर्सानी र अलिकति जिन्जर अनि अलिकति मासु ठुलै छ।
अबे झन्डै
त्यो त बमै पड्केको छ।
साँच्चै हो।
ल है, यो चिकन त बम जस्तो पड्किन्छ त।
चिकन होइन हौ, सुँगुर हो।
पोक बेली त, पोक बेली उस पाएर होइन बुढी, बम जस्तै पड्केछ है।
कस्तो डरलाग्दो पर्खेको।
अब यसमा चाहिँ गुन्द्रुक हालेर टक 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 गरेर राम्रो मसिनो बनाएको छ है। अह स्वर त निकै राम्रै जस्तो। म त पर पर भागेँ।
किन यो उसले कस्तो उडेको है, डेन्जर छ है आज।
कस्तो
अबे कस्तो पर्खेको,
आज पुरा फ्लोरतिर
के खाले मासु ल्यायो आज? ओइ साँच्चै
एकचोटि यो पऱ्यो, अलिक एकचोटि उ गरिदिनु।
कस्तो साँच्चै हो, कस्तो डरलाग्दो हो। मिसिन गन जस्तो पर्खिरहेछ त आज, पर्खेको पर्खेछ, डेन्जर रहेछ यो।
ठिकै रहेछ हजुर।
अब म यहाँ मिसाएँ मैले,
एकछिन म आउँदैछु। अब यस पछाडि चाहिँ हाल, सबै हाल।
कस्तो पर्खिँदैछ।
हात धोयो क्या?
मैले हात धोयो। यस
सबै भिज्यो नि।
सबै हाल्यो मैले। यो त सुन जस्तो हो नि त, सुन जस्तो हो नि त, पाउन गाह्रो, नेपालदेखि आएको हो।
गुन्द्रुक त्यो चमच कहाँ, चमचलाई पल्टाउ न, चमचलाई यता पल्टाउ।
ए
छोडिदियो छोडिदियो, ठिकै छ, छोडिदियो, अहिले नछौ न। उयो चमचले वरिपरि पल्टाउ न।
कस्तो डेन्जर। यस हजुर।
हो त्यसरी। अनि टमाटर कम्ती भयो, ठिकै छ।
अब हेर्दै जाउँ, भुटुवा पनि हुने रे।
भुटुवा पुटुवा
मलाई त डर लाग्यो साह्रो नजिक नजाउँ भनेको।
होइन, कस्तो खतरा भएको होइन।
कस्तो खतरा, कस्तो तेल निस्केको यो
तेल होइन बुढिया, बोसो हो, बोसो।
बोसोको तेल।
बोसोको तेल भन्दैन हौ, यसलाई बोसो भन्छ।
तर तेल हुन्छ नि त, तेल हुन्छ नि बोसोको तेल।
के भन्यो, बोसोकै तेल भयो।
वा, लुक्स नाइस है, दामी देखेछ, दामी
अब अहिले एकछिन झन् दामी हुन्छ।
दामी देखेछ
भात त भयो नि होइन, भात
हजुर। वा, अब चाहिँ
यो यस्तो एकछिन
सबै चिज तयारी छ, रेडी टु गो। मलाई हाल्नुपर्छ। म
चामल हाल्ने होइन बुढो, अनि यो तातो पानी होइन,
कति टक बनाउनु भयो?
चार टप बनाएको धुलो पनि होस् भनेर।
4 टक। सो पहिलो हाल्यो, ठुलो भयो भाँडा, सानो भयो आगोको लागि त। हजुर।
अनि चाहिँ यहाँनिर हाल्ने बुझ्यो, उसमै डढे जस्तो छ
आमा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 , वा, कडा भयो, कडा भयो।
गर्ने होइन, यो गर्ने भयो।
अनि पकाउने।
अनि एकताल यसरी चलाउने होइन, यसरी चलाउने।
हजुर हजुर।
And I'm sure this gonna be yellow when it's finished.
अनि आफत हुन्छ, अनि पकाउने।
अनि यस्तो गर्ने, यस्तो गर्ने।
मलाई पनि चाम्रे पकाउन आयो, म पनि एक दिन आफै पकाउँछु नभनिकन है, एक दिन चाहिँ म पकाउँछु।
भयो नि बुढो, अब आशा छ एक दिन, सुन न, आशा छ एक दिन कामदेखि आउँदा चाहिँ आमामा हेर त बुढो।
अब आज त निकै कुरा सिक्यो। आज चाहिँ हाम्रो यहाँ बिजोग भइरहेछ, यो सुँगुरको मासु पुरा त्यो उफ्रेर गएर सबैतिर परेछ।
अब चाहिँ यो चाहिँ
अब हेर्नु है तपाईँहरूले,
अब भर्खरै सफा ऊ भुइँमा हेर बुढो।
हेर्नु त यहाँ सबैतिर, यहाँ वरिपरि आमामामामा भुइँमा पनि लागेछ हौ।
किन यस्तो बाहिर आयो भन्दा यस्तो यहाँ पङ्खा लगाएको रहेनछ नि त।
पङ्खा लाथ्यो, किन लाथेन? लाथ्यो पङ्खा। ल अब यसमा चाहिँ भुटुवामा चाहिँ मासु भयो है। अब मासुसँग के लाउने?
यस्तो यस्तो गर्ने होइन, त्यहाँदेखि चाहिँ एकछिन
गार्लिक एन्ड जिन्जर हाल्ने भुटुवामा है।
है देख्यौ नि होइन, मैले यसमा के लगाएँ, टर्मरिक लगाएँ अलिकति होइन, बेसार लगाएँ होइन,
बेसार, खोर्सानी, खोर्सानी धुलो अनि मासु हाल्ने।
खोर्सानी लगाएँ, मासु हाल्ने होइन।
स्वाइँ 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 गर्ने। अब अहिले झन्डै उडेर गयो हौ। प्याज अनि गोलभेडा।
यो चाहिँ पाक्ला पाक्ला जस्तो मात्रै गर्नुपर्छ क्या बुढे, बुझ्यो नि।
वा, अलिक ठुलो ठुलो काटेछ है गोलभेडा पनि आज।
हजुर,
मान्छेले बिहातिर पनि यो भुटुवा खान्छ नि होइन,
यो यस्तो भुटो होइन, यो चाहिँ मेरो आफ्नै तरिका हो, जस्तो खानु मन लाग्यो त्यस्तो बनायो नि त होइन।
यस्तो होइन, स्टाइल देखायो स्टाइल। ल ल ल ल ल, मास्टर सेफले
स्टाइल देखाएको होइन, यो स्केल देखाएको।
स्टाइल स्किल के भन्ने अब त्यही हो। वा, अनि अब यो अनि चाम्रे भएपछि सक्यो
चाम्रे भएपछि सक्यो, अनि खाएपछि चाहिँ किचनहरू सफा होइन।
होइन। कस्तो वरिपरि त्यो बोसो उडेर गएर सबै सफा गर्न अब समय लाग्छ।
आज पुग्यो नि कस्तो हुन्छ, अहिले त यस्तो कहिल्यै भएको छैन।
यति साह्रो डरलाग्दो उडेछ, सुरुमा यस्तो थिएन।
न्याम न्याम न्याम।
अब खाना खाने है, खाना चिउरा
पहिला चिउरा,
कस्तो दामी दामी
खाने के
पहिला चिउरा,
देखियो दुखियो देखियो।
देखियो?
ल चटनी, अनि त्यो लगाऊ, म यो लगाउँछु होइन।
गुन्द्रुकको चटनी, गुन्द्रुकको आएको छ। गुन्द्रुकको सर अलिक पिरो छ होला यो।
I don't want to eat too much. बेसी खानु मान्दैन। आलु पहिला चिउरा मात्रै खाऊ भनेको।
ला भातै हालेँ त मैले।
यसो गर, यसो fine. खाँदैन हुन्छ, आफ्नो खुसी। ल यो भयो।
आलुदम
आलु यहाँ छ।
धन्यवाद।
Isn't the aloo dum your school?
Is आलुदम के?
Didn't you make the aloo dum?
I made the aludam, यहाँ मैले पकाएको आज।
What you make, you gotta eat.
होइन, कस्तो छ I don't know है।
तर आज गुन्द्रुक चटनीमा अलिक पानी बेसी भएछ।
गुन्द्रुकको चटनीमा
Wow.
गुन्द्रुक चटनीको सोस अलिक कम, टमाटर अलिक कम्ती भयो। म चाहिँ थाहा छ, पहिला चिउरासँग खान्छु।
ए मलाई भात चाहिँ भइहाल्यो, ठिकै छ।
तिमी त भाते नि हो नि त।
भात नि ल, म प्रार्थना गरेर।
ल प्रार्थना गर त ल। साह्रो बेसी नहो भरे मन परेन भने फेरि।
किन?
Oh, दामी दामी.
मिठो छ।
गुन्द्रुक अलिक कम्ती, कम, अलिक पुरानो गुन्द्रुक भयो जस्तो लाग्यो मलाई।
Oh yeah. मेरो teacher, Mr. Thatcher, he watches this. My teacher, Mr. Thatcher.
यसको टिचरले पनि हेर्छ हाम्रो YouTube.
Yeah. He's English.
This is चिउरा आलुदम होइन, गुन्द्रुक chutney,
So, aloo dum, chutney, spicy sauce, basically, in English.
Typical Nepali हो।
Nepali, chutney.
मैले चाहिँ चाम्रे। मिठो भएछ मासु।
आजको चाम्रे अलिक राम्रो भएन। भत त अब तिमी ढिलो आयो स्कुलदेखि अब है।
मिठै भएछ। गुन्द्रुकको चटनी मिठो भएछ।
त्यो खाँदाखेरि पटाक पटाक गर्छ त्यो। तिमी खाँदाखेरि के पटाक पटाक गर्छ त? के हो मान्छे
मिठो भएछ। त्यो टाउको काटिदिएको हँ,
टाउकै छैन तिम्रो अनि।
के खालि भिडियो गरेको फिल्म चाहिँ। मान्छेले खाएकै मनपर्छ। अब खाएको हाम्रो अन्तिममा खाना बनाएर खाएको। अब एकछिन अलिक गफ गरौँ न। पिरो पिरो भयो।
स्वाङ नगर खाना
होइन, अलिअलि पिरो, अलिअलि पिरो पिरो भएछ।
मान्छे अलिक स्वाङ गर्नुपर्छ क्या हामीले, स्वाङ गर्नुपर्छ। चुपचाप खाऊ न। नेपाली खाना अलिक पिरो अमिलो। म चाहिँ चिउरा खाएको।
म त पिरो त खान्छु नि, तर अलिअलि बढी भयो जस्तो छ। मासु चाहिँ कन्ची कन्ची रसिलो।
आजको यो चाम्रे पनि राम्रो भएन। अब हतार पकाएको हो क्या। अब मान्छे आउँछ 6 बजी, के गर्नु, कतिखेर पकाउनु भने
अनि मेरो मिटिङ थियो, छोराको पियानो थियो, अनि सबै चिज भ्याउनु पऱ्यो नि हजुर।
क्या मिठो भनिहाल्छ नि तिमी त।
मलाई गुन्द्रुकको अचार बेस्ट।
यो गुन्द्रुक थाहा छ? गुन्द्रुक चाहिँ नि अलिकति गुन्द्रुक चाहिँ पुरानो भएछ क्या, अनि अलिकति के अलिक धोल।
फेरि आफूले त्यति मन पर्दैन नि गुन्द्रुक।
म चटनी त मनपर्छ, तर लाइक I don't like झोलवाला क्या। फेरि मलाई गुन्द्रुक चाहिँ अन्डासँग फ्राई गरेर पकाउँछ नि गुन्द्रुक त्यो चाहिँ मनपर्छ फेरि मलाई। नभए कर फेरि यो अलिक यो बुढी सुँगुरको परी क्या मासु हेर। आज भोलि गएर दाइलाई भन्नु पऱ्यो, दाइ के हो बुढी सुँगुरको मासु दिनुभयो क्या हो?
बुढी सुँगुर कसरी छुट्याउने? अझै गुन्द्रुकको अचार। रिया,
कस्तो लाग्यो तिमीले आज आलुदम पकायो भने कस्तो लाग्यो?
फर्स्ट टाइम मैले आलुदम पकाएको, एकदम भनेको भन्दा राम्रो भयो। सो अब मैले नेक्स्ट टाइम सक्छ होला एक्लै।
अनि तिम्रो गुरु चाहिँ को पर्यो?
त्यही त,
गुरु जैसा।
अब अन्त गर्नुपर्छ होला, एन्ड गर्नुपर्छ होला। फिनिस्ड। भन्न बिर्सेछ, कतिजनाले सब्सक्राइब गर्नुभएको छ, तपाईँहरूलाई welcome हाम्रो च्यानलमा। अनि तपाईँले
तपाईँलाई welcome होइन, तपाईँलाई एकदमै धेरै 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 धन्यवाद।
welcome हो नि, धेरै धन्यवाद। अनि Welcome हो नि, welcome त भन्नु पाउँछ
अनि अब मैले भ्याएन भने उसले पनि आएर छिटो छिटो खानेकुराहरू, इङ्ग्लिस खानेकुराहरू बनाउँछ होइन।
हो।
नेपाली त्यति बनाउँदैन।
जसले भ्यायो जसले भ्यायो त्यसले हो।
जसले भए त्यसले पकायो, 50-50 हो।
अब मैले पकायो भने चाहिँ भात, दाल, मासु, तरकारी, चटनी सबै बनाउँछु।
लाइफमा चाहिँ हामीले सेयर गर्नुपर्छ होइन, सबैले एकजनाले मात्रै गरेर हुँदैन। एउटा आफूले भन्छ नि, ताली बज्दैन नि एक हातले, दुई हातले ताली बज्छ भनेर नि, साँच्चै त्यस्तै हो। हामीले काम पनि गर्नुपर्छ होइन, परिवार चलाउनु पनि छ, त्यही भएर पनि हामी मिलेर गर्नुपर्छ काम
दिया मिरिन्डा छ त्यहाँ।
होइन।
I bought Mirinda.
So हामीले तपाईँहरूलाई पनि thank you भन्न चाहन्छु होइन, किनभने तपाईँले हामीलाई सपोर्ट गरिरहेछ। अनि तपाईँहरूको पनि केही आइडिया अरू छ भने प्लिज अझै हामीलाई आइडिया दिनुहोस्। अनि अस्तिको पनि क्वेसन चाहिँ सेकुवा भन्नुभएको रहेछ, त्यही भएर सेकुवा भनेको थियो, भुटुवा भुटुवा
तपाईँहरूले सेकुवा होइन, होइन, अब जस तपाईँहरूले अब भन्नुभएको छ टेबलभरि चाइनिज फुड भन्नुभएको छ, तर त्यो चाइनिज फुड चाहिँ किनेर होइन, म आफै बनाउँछु, किनभने मलाई चाइनिज फुड एकदम बनाउन आउँछ होइन।
अस्तिको भिडियो हेरेर भन्नुभएको थियो।
जति पनि इङ्ग्लिस न नेपाली बुहारीलाई माया गर्नुहुने हाम्रो दर्शकहरूलाई चाहिँ एकदमै हाम्रो हृदयदेखि नै तपाईँहरूलाई एकदमै धन्यवाद होइन।
या thank you.
अनि thank you. जतिजना नयाँ सब्सक्राइबर हुनुहुन्छ उहाँहरूलाई welcome हाम्रो च्यानलमा। अनि अझै हाम्रो च्यानललाई अझै सेयर गरिदिनु।
हाम्रो सिम्पल हो, त्यही हो, हामीले जस्तो छ त्यस्तै हो। हामीले बनावटी यताउता हामी त्यस्तो खाले मान्छे पनि होइन होइन। हामीले त्यो बनाउने ओभर स्टाइलहरू राखेर यताउता छैन। हाम्रो फ्यामिली जस्तो छ हामी तपाईँलाई त्यो देखाएको है। मेन कुरा चाहिँ हाम्रो बुढाबुढीको प्रेम कस्तो छ, हामी कस्तो मिल्छौँ होइन। तपाईँहरूको पनि राम्रो होस्, तपाईँको पनि रिलेसनसिप्सहरू पनि राम्रो होस् होइन। म त्यही भन्न चाहन्छु, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। अनि हामीले दुईजना भएर मिलेर परिवार चलाइराखेछ होइन, खाना पकाउनेदेखि सबै चिज गर्नेदेखि मिलेर गर्नु।
तर
सुभाषको त सेल्फ इम्प्लोइड पनि हो, ट्याक्सी ड्राइभर भएर पनि उसले एकदम फ्यामिलीलाई पनि समय दिन पाएको छ। ऊ पनि आफ्नै बस हो होइन, काम गर्नु मन लाग्यो भने गर्ने, नगर्नु मन लाग्यो भने नगर्ने। अनि उसले अलिक चुज गर्न सक्छ। कहिले कहिले साह्रो हुन्छ, उसको धेरै काम हुन्छ एकैचोटि कहिले कहिले, अनि कहिले हुन्छ कहिले हुँदैन, अनि भएको बेलामा गर्नुपर्छ। त्यही हो, सेल्फ इम्प्लोइड धेरै ट्याक्सी ड्राइभर छ आजकल युकेमा, त्यो चाहिँ राम्रो।
तर
विक के हुन्छ we don't know है। एभ्री विक नयाँ नयाँ चिज हामी तपाईँहरूलाई हामीले ल्याउने कोसिस गर्दैछौँ होइन। So wait and see, we will, थाहा छैन
अब आज आलुदम पकाएन उसले। अब एक दिन उसको फेरि एक्जाम हुन्छ नि, लु आलुदम र पहेँली भात पकाउनु, के पो चाम्रे पकाउनु भनेर उसलाई भनिन्छ होइन। कस्तो पकाउँदो रहेछ त्यतिखेर चाहिँ मेरोबाट नो हेल्प
भन्छ मात्रै, उसले चाहिँ छुनै पर्छ है भाँडा के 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 के, आफै मलाई कहिले गर्न दिँदैन।
होइन। त्यो चाहिँ के हो थाहा छ?
के भएर अलिअलि के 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 लाउनुपर्छ, के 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 गर्नुपर्छ, उसलाई चाहिँ हात चिराएको जस्तो हुँदो रहेछ, एकछिन बस्नु सक्दैन हौ ऊ पनि, के न के गर्नै पर्छ।
अँ, हात चिलाएको होइन, ओभरै हात चिलाउँछ नि।
हुन्छ बाई। मिस्टर लिम्बूले के भन्नुहुन्छ?
Thank you हजुरहरूलाई, गुड बाई। फेरि पनि फेरि भेटौँला नेक्स्ट एपिसोडमा है। के भन्ने अब,
ल bye, see you, Bye.
bye, see you, bye.